नमस्कार सेवाने सेवारो जोजोलापा, हजुरहरूलाई स्वागत छ सुबिन याङमा युट्युब च्यानलमा। आज चाहिँ म कहाँ छु भन्दाखेरि यहाँ मिरिकमा आएको छु है। मिरिक नआएको पनि धेरै वर्ष भएको थियो, 9-10 वर्ष सायद होला है। आज चाहिँ मिरिक आएको छु है। तर मिरिक एकदमै चेन्जेस भएको रहेछ अहिले। तपाईँको यो जग्गाहरू पनि नयाँ नयाँ बनाएको रहेछ है। यो चिल्ड्रेन पार्कहरू भयो, यो पारी देख्नुहुँदैछ यहाँ सिधा यो उयसमा यो चिल्ड्रेन पार्क बनाएको रहेछ, यो पहिला थिएन। अनि यो पारी देख्नुहुँदैछ यो घरहरू है, यो घरहरू पहिला थिएन तपाईँको, अहिले एकदमै चेन्ज भएको रहेछ है। तर अब डेभलप चाहिँ अलिक गर्नु बाँकी रहेछ। यो यता वारिपट्टि फरेस्ट एरियामा चाहिँ यसो बाटोघाटोहरू चाहिँ अलिक टाइल्स लगाएर बनाइदियो भने है टुरिस्टको लागि चाहिँ एकदम राम्रो हुन्थ्यो होला। यसो अब घुम्दै गर्नु पऱ्यो आफ्नो जग्गा पनि है। कति अब टुरिस्ट मात्रै घुम्ने, अब नयाँ चिज के बनाएको त अब चाल पाइँदैन आफ्नो जग्गा घुमेन भने त। त्यसले गर्दा यसो कोही कोही बेला चाहिँ घुम्दै गर्नुपर्ने रहेछ है। हजुर प्रायः सबैलाई त अब थाहै छ मिरिक, अब जो जो आउनु भएको छैन घुम्नु है, आउनुहोस् मिरिक। एकदम यहाँ चाहिँ तपाईँको राम्रो छ, नेचुरल ब्युटी है। लेक पनि एकदम नेचुरल लेक छ तपाईँको यहाँनिर। अब मेरो सब्सक्राइबर जो जो आउनु भएको छ ठिकै छ है, जो जो नयाँ हुनुहुन्छ है तपाईँहरूको लागि पनि मिरिकको यसो दृश्य देखाइदिँदैछु। जो जतिजना दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ है, उहाँलाई पनि आफ्नो जग्गा हेर्ने धेरै उत्साह हुन्छ है। त्यसले गर्दा उहाँहरूको लागि पनि यो मिरिकको दृश्य देखाइदिँदैछु मैले है। यो बाटोघाटो चाहिँ अलिक भएन, तर हेर्नुहोस् यो चाहिँ यसो टाइल्स लगाएर मजाले बनाइदियो भने चाहिँ हिँड्नु सुविधा टुरिस्टको लागि। अब हामी त हिँडिहालिन्छ नेपाली, हिलमा हिँड्ने बानी हुन्छ, तर बङ्गालीहरूको त अब उनीहरू सिधा प्लेनमा मात्रै हिँड्ने बानी हुन्छ, यस्तो ढुङ्गा पहाडमा हिँड्ने त्यति अनुभव हुँदैन है, उनीहरू लड्नु पनि सक्छ है। त्यसले गर्दा चाहिँ मजाले टाइल्स लगाएर बनाइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो होला सायद। हेर्दै गर्नुहोस् सुबिन याङको युट्युब च्यानल है। तपाईँहरूको लागि यस्तै नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ जग्गाको लिएर आउने नै छु है। यस्तो छ मिरिकको दृश्य, एकदम घाम पनि दामी भएको छ मिरिकको दृश्य है। यो पारी हेर्नुहोस् न, यो घरहरू थिएन पहिला त, अहिले पुरा बिल्डिङै बिल्डिङ, होटलै होटल बनाएछ। यस्तै छ है। यो ब्रिज त अब पुरानो ब्रिज हो, पहिला पनि यो ब्रिज चाहिँ त्यस्तै थियो है। तर त्यो पारीको घरहरू चाहिँ नयाँ देख्दैछु म। त्यहाँ पहिला धेरै जति अलिअलि कम्ती थियो, यति साह्रो ठुल्ठुलो बिल्डिङ चाहिँ बनिएको थिएन। अहिले त पुरा अब टाउन जस्तै भएछ यहाँ पनि, बिल्डिङै बिल्डिङ, होटलै होटल हो। पहिला चाहिँ त्यस्तो अब थिएन भनौँ न। तर के अब एक वर्ष दुई वर्षमा त अब धेरै आएन भने त चेन्जेस भइहाल्छ है। यता पारी पारी पनि रहेछ जानुपर्ने चाहिँ कता हो। उतै घोडा चाहिँ घुमाउँदैछ है, वरिपरि घुम्ने होला। हर्स राइडको चाहिँ यस्तो वरिपरि जाँदो रहेछ।